महाकवि लक्ष्मीप्रसाद देवकोटा नेपाली साहित्यका महान कवि, निबन्धकार र साहित्यकार हुन्। उनको जन्म 1909 नोभेम्बर 13 मा काठमाडौँको दिल्ली बजारमा भएको थियो। उनका पिता तिलमाधव देवकोटा संस्कृतका विद्वान पण्डित थिए, जसबाट देवकोटाले सानैदेखि संस्कृत र साहित्यको ज्ञान पाएका थिए। देवकोटा बहुमुखी प्रतिभाका धनी थिए। उनले कविता, निबन्ध, नाटक, महाकाव्य जस्ता साहित्यका धेरै विधामा लेखेका छन्। उनका प्रसिद्ध कृतिहरूमा मुनामदन, शकुन्तला आदि पदार्छन् छन्। उनलाई नेपाली साहित्यमा महाकवि भनेर चिनिन्छ। उनको निधन 1959मा सेप्टेम्बर 14मा क्यान्सर रोगले भएको थियो। र यात्री कविता पनि महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा लेखिएको हो। र यसको पहिलो अनुच्छेदमा कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो, मानिसहरूको काँध चढी कुन देवपुरीमा जाने हो। यस अनुच्छेदमा कवि एक यात्रीलाई सम्बोधन गरेर प्रश्न सोधिरहेका छन्। पहिलो लाइनमा कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो। यहाँ कविले सोध्छन्, हे यात्री, तिमी कुन मन्दिरमा जाँदैछौ? तिमी किन मन्दिर खोज्दै हिँडिरहेको छौ? यसबाट कविले सङ्केत गरेका छन् कि मानिसहरू प्राय ईश्वर खोज्न मन्दिर र तीर्थयात्रातिर जाने गर्छन्। दोस्रो लाइनमा भनेका छन्, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो। यहाँ कविले सोध्छन्, तिमी पूजा गर्न के के सामग्री बोकेर जाँदैछौ? मानिसहरू प्राय फूल, धूप, प्रसाद, अक्षता लिएर मन्दिर जान्छन्। तर कवि भन्न खोजिरहेका छन् कि साँच पूजा केवल बाहिर सामग्रीले मात्र हुँदैन। र तेस्रो लाइनमा भन्छन्, मानिसहरूको काँध चढी कुन देवपुरीमा जाने हो। यस पङ्क्तिमा कविले गहिरो अर्थ दिएका छन्। पहिलेका समयमा धनी मानिसहरू पाल्कीमा चढेर तीर्थयात्रा गर्ने गर्थे र अरू मानिसहरूले त्यसलाई काँधमा बोकेर लैजान्थे। कविले सोध्छन् के अरू मानिसलाई दुःख दिएर उनीहरूको काँध चढेर तिमी स्वर्ग देवपुरी पुग्न सक्छौ? यसरी कविले धार्मिक र सामाजिक अन्यायको आलोचना गरेका छन्। दोस्रो अनुच्छेदमा हाडहरूको सुन्दर खम्बा, मांसपिण्डको दिवार, मस्तिष्कको यो सुनको छाना, इन्द्रियहरूको द्वार, नसा नदीका तरल तरङ्गी, मन्दिर आफू अपार, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरको द्वार। यस अनुच्छेदको पहिलो लाइनमा हाडहरूको सुन्दर खम्बा, मांसपिण्डको दिवार, यस पङ्क्तिमा कविले मानव शरीरलाई मन्दिरसँग तुलना गरेका छन्। हाडहरू भन्नाले मन्दिरहरूको खम्बा, मांसपिण्ड मासु मन्दिरका पर्खालसँग तुलना गरेका छन्। जसरी मन्दिर खम्बा र पर्खालले बनेको हुन्छ, त्यसरी नै हाम्रो शरीर पनि हाड र मासुले बनिएको हुन्छ। यसबाट कविले भन्न खोजेका छन् कि मानिसको शरीर पनि मन्दिर जतिकै पवित्र हुन्छ। दोस्रो लाइनमा मस्तिष्कको सुनको छाना, इन्द्रियहरूको द्वार, यहाँ कविले शरीरका अन्य भागहरूलाई पनि मन्दिरसँग तुलना गरेका छन्। मस्तिष्कलाई मन्दिरको सुनको छाना भनेका छन्। इन्द्रियहरूको द्वार भन्नाले आँखा, नाक, कान, जिब्रो, छाला मन्दिरको ढोकासँग तुलना गरेका छन्। यसले देखाउँछ कि हाम्रो शरीरको संरचना अत्यन्तै मूल्यवान छ। तेस्रो लाइनमा नसा नदीका तरल तरङ्ग, यहाँ कविले शरीरभित्र बग्ने रगतलाई नदीको तरङ्गसँग तुलना गरेका छन्। जसरी नदी बगिरहेको हुन्छ, यसरी नै शरीरभित्र नसामा रगत बगिरहेको हुन्छ। यसले शरीरभित्र पनि जीवनको गतिशीलता रहेको देखाउँछ। चौथो लाइनमा मन्दिर आफू अपार, यस पङ्क्तिमा कवि भन्छन्, मानिसको शरीर आफै एउटा विशाल र पवित्र मन्दिर हो। त्यसले ईश्वर खोज्न बाहिर जानु पर्दैन, अवश्य छैन। मानिसहरूको शरीरभित्र नै ईश्वरको वास हुन्छ। पाँचौँ लाइनमा कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरको द्वार। अन्तिममा कविले फेरि यात्रीलाई प्रश्न सोधेका छन्, जब तिम्रो आफ्नै शरीर मन्दिर हो, तिमी फेरि कुन मन्दिर खोज्दै हिँडिरहेको छौ? यसरी कविले मानिसलाई आफ्नै आत्मा र मनभित्र ईश्वर खोज्न प्रेरणा दिएका छन्। तेस्रो अनुच्छेदमा मनको सुन्दर सिंहासनमा जगदीश्वरको राज, चेतनको यो ज्योति हिरण्मयी उसको शिरको ताज, शरीरको यो सुन्दर मन्दिर विश्व क्षेत्रको माझ। पहिलो लाइनमा मनको सुन्दर सिंहासनमा जगदीश्वरको राज, यस पंक्तिमा कविले भन्छन् कि ईश्वर मानिसको मनभित्र बस्नुहुन्छ। मनलाई सिंहासनसँग तुलना गरेका छन्। यसर्थ मानिसको मन राम्रो, पवित्र र दयालु भएमा त्यही ईश्वरको वास हुन्छ। दोस्रो लाइनमा चेतनको यो ज्योति हिरण्मयी उसको शिरको ताज, यहाँ कविले चेतना, बुद्धि र ज्ञानलाई उज्यालो प्रकाशनसँग तुलना गरेका छन्। चेतनाको यो ज्योति सुन जस्तै उज्यालो प्रकाश दिन्छ। ताज भन्नाले मुकुट। यसर्थ मानिसको ज्ञान, बुद्धि र चेतना नै ईश्वरको मुकुट जस्तै उज्यालो र मूल्यवान हुन्छ। तेस्रो लाइनमा शरीरको यो सुन्दर मन्दिर विश्व क्षेत्रको माझ, यो पंक्तिमा कविले पुनः जोड दिन्छन् कि मान्छेको शरीर नै संसारको सबैभन्दा सुन्दर मन्दिर हो। विश्व क्षेत्रको माझ भन्नाले पुरा संसारभित्र सबैभन्दा पवित्र ठाउँ मानव शरीर हो भन्ने अर्थ दिन्छ। यसर्थ ईश्वर बाहिरी मन्दिरमा मात्र होइन, मानिसको मन, चेतना र शरीरभित्र नै बस्छन्। त्यसैले मानिसले आफ्नो मनलाई पवित्र राख्नुपर्छ। चौथो अनुच्छेद, भित्र छ ईश्वर बाहिर आँखा खोजी हिँड्छौ कुन पुर, ईश्वर बस्छन् गहिराईमा सतह बस्छन् कति दूर, खोजी गर्छौ हृदय लगाऊ बत्ती बाली तेज प्रचुर। यहाँ पहिलो लाइनमा भित्र छ ईश्वर बाहिर आँखा खोजी हिँड्छौ कुन पुर, यस पंक्तिमा कविले मानिसको एउटा ठुलो भूल देखाएका छन्। कवि भन्छन्, ईश्वर त हाम्रो भित्रै हुन्छन्, तर मानिस बाहिरी आँखाले बाहिरका ठाउँहरूमा खोज्दै हिँड्छन्। मानिसहरू तीर्थ, मन्दिर अनि पवित्र सहरतिर घुम्छन्, तर आफ्नै मनभित्र ईश्वर खोज्दैनन्। यसैले कविले प्रश्न गरेका छन्, जब ईश्वर भित्रै हुन्छन् भने तिमी किन बाहिर खोज्दै हिँडिरहेका छौ भनेर। यसरी सतही कुरा मात्र गर्दै हिँड्दा मानिस साँचो आध्यात्मिक सत्यबाट टाढा बस्छन्। तेस्रो लाइनमा खोजी गर्छौ हृदय लगाऊ बत्ती बाली तेज प्रचुर, यहाँ कविले समाधान दिएका छन्। यदि तिमी साँचो ईश्वर खोज्न जान्छौ भने आफ्नो हृदयमा प्रेम, दया, ज्ञान, करुणाको उज्यालो बाल। जब तिम्रो मन उज्यालो हुन्छ तब मात्र ईश्वर अनुभूति गर्न सक्छौ भनेर यहाँ कविले भनेका छन्। पाँचौँ अनुच्छेदमा साथी यात्री बीच सडकमा ईश्वर हिँड्छन् साथ, चुम्दछ ईश्वर काम सुनौला गरिरहेका हात, हुन्छ तिलस्मी करले उसले सेवकहरूको मात। यहाँ पहिलो लाइनमा साथी यात्री बीच सडकमा ईश्वर हिँड्दछ साथ, यस पंक्तिमा कविले भन्न खोजेका छन् कि ईश्वर केवल मन्दिरमा धार्मिक स्थानमा मात्र बस्दैनन्। ईश्वर त मानिसहरूको बीच, समाजमा, दैनिक जीवनमा हामीसँग हिँडिरहेका हुन्छन्। यसले देखाउँछ कि ईश्वर मानिसहरूको जीवन र व्यवहारमा पनि उपस्थित हुन्छन्। अनि दोस्रो लाइनमा चुम्दछ ईश्वर काम सुनौला गरिरहेका हात, यहाँ सुनौला काम भन्नाले राम्रो, पवित्र र परोपकारी काम जनाउँछ। जब मान्छेले अरूलाई मद्दत गर्छ या सेवा गर्छ, राम्रो काम गर्छ, यसलाई कविले ईश्वरले चुमेको जस्तो या ईश्वरले मन पराएको बताइएको छ। यसर्थ राम्रो काम गर्ने मानिस ईश्वरको प्रिय हुन्छन्। अनि तेस्रो लाइनमा हुन्छ तिलस्मी करले उसले सेवकहरूको मात। यस पंक्तिमा कविले भनेका छन् कि जब मानिसले अरूको सेवा गर्छ त्यस बेला ईश्वरले जादुई तिलस्मी हातले उसको टाउकोमा छोएर आशीर्वाद दिएको जस्तो हुन्छ। यसले देखाउँछ कि सेवा गर्ने मानिस ईश्वरको आशीर्वाद प्राप्त गर्छ। यस अनुच्छेदमा भनिएको छ, ईश्वर मन्दिरमा मात्र होइन, राम्रो काम गर्ने मानिसको कर्म र सेवामा देखिन्छ। जो मानिसले अरूको सेवा गर्छ ऊ नै ईश्वरको नजिक हुन्छ। छैटौँ अनुच्छेद, सडक किनारा गाउँछ ईश्वर चराहरूको तानामा, बोल्दछ ईश्वर मानिसहरूको पीडा दुःखको गानामा, दर्शन किन्तु कहाँ दिँदैन चर्मचक्षुले कानामा। यस अनुच्छेदको पहिलो लाइनमा सडक किनारा गाउँछ ईश्वर चराहरूको तानामा। यस पंक्तिमा कविले प्रकृतिको सौन्दर्यतालाई देखाएका छन्। चराहरूको मधुर आवाज, प्रकृतिको सङ्गीत र वातावरणको शान्तिमा पनि ईश्वरको उपस्थिति हुन्छ। यसर्थ ईश्वर केवल मन्दिरभित्र मात्र होइन, प्रकृति र वरिपरिका संसारमा पनि अनुभव गर्न सकिन्छ। दोस्रो लाइनमा बोल्दछ ईश्वर मानिसहरूको पीडा दुःखको गानामा। यहाँ कविले भन्न खोजेका छन् कि जब मानिसहरू दुःख हुन्छन् र आफ्नो पीडा व्यक्त गर्छन्, त्यही आवाजमा पनि ईश्वरको भाव हुन्छ। यसले देखाउँछ कि दुःख र पीडित मानिसहरूको पीडा बुझ्नु पनि ठुलो धर्म हो। तेस्रो लाइनमा दर्शन किन्तु कहाँ दिँदैन चर्मचक्षुले कानामा। चर्मचक्षु भन्नाले साधारण आँखाहरू जनाउँछ। कवि भन्न चाहन्छन् कि साधारण आँखाले मात्र हेर्दा ईश्वरलाई देख्न सकिँदैन। ईश्वरलाई अनुभव गर्न शुद्ध मन, संवेदनशील हृदय अनि आध्यात्मिक दृष्टि आवश्यक हुन्छ। यस अनुच्छेदमा ईश्वर प्रकृति, मानिसको पीडा र जीवन अनुभवहरूमा पनि हुन्छन्, तर साधारण आँखाले मात्र हेर्दा उनलाई देख्न सकिँदैन भनेर यहाँ भनिएको छ। सातौँ अर्थात् अन्तिम अनुच्छेदमा कुन मन्दिरमा जाने यात्री, कुन नवदेश बिनारामा, फर्क फर्क हे जाऊ समाऊ मानिसहरूको पाउ, मलम लगाऊ आर्थीहरूको चढाइरहेको घाउ, मानिसहरू भई ईश्वरको त्यो दिव्य मुहार हँसाऊ। यहाँ पहिलो लाइनमा कुन मन्दिरमा जाने यात्री, कुन नवदेश बिनारामा, यहाँ कविले फेरि यात्रीलाई प्रश्न गरेका छन्। कवि भन्छन्, तिमी किन टाढा टाढा देश र ठाउँहरूमा मन्दिर खोज्दै हिँडिरहेका छौ? यसले देखाउँछ कि मानिसहरू प्राय ईश्वर खोज्न टाढा टाढा तीर्थ जान्छन्। दोस्रो लाइनमा फर्क फर्क हे जाऊ समाऊ मानिसहरूको पाउ। यहाँ कविले यात्रीलाई सल्लाह दिएका छन्, अब बाहिरी यात्राबाट फर्क, तिमी मानिसहरूतिर फर्क र मानवताको मार्ग समाऊ। यसर्थ साँचो धर्म भनेको मानिसहरूप्रतिको प्रेम र सहयोग हो। तेस्रो लाइनमा मलम लगाऊ आर्थीहरूको चढाइरहेको घाउ। आर्थी भन्नाले दुखी र पीडित मानिसहरूलाई जनाउँछ। कवि भन्छन्, दुखी मानिसहरूको घाउमा मलम लगाऊ, उनीहरूको पीडामा सहारा देऊ। यसले मानव सेवाको महत्त्व देखाउँछ। चौथो लाइनमा मानिसहरू भई ईश्वरको त्यो दिव्य मुहार हँसाऊ। जब मानिसहरूले एक अर्कालाई मद्दत गर्छन्, दुखीलाई सुखी बनाउँछन्, सेवा गर्छन्, त्यसले ईश्वरलाई खुसी बनाउँछ। यस चौथो अनुच्छेदमा कविले भन्न चाहेका छन्, साँचो धर्म भनेको मन्दिर खोज्नु होइन, मानिसहरूको सेवा गर्नु हो। मानव सेवा नै ईश्वरको साँचो पूजा हो। यसरी यात्री कवितामा महाकवि लक्ष्मीप्रसाद देवकोटाले गहिरो मानवतावादी सन्देश दिनुभएको छ।
कविले यस कविता मार्फत के भन्न खोज्नु भएको छ भने ईश्वर केवल मन्दिर र तीर्थयात्रामा मात्र बस्दैनन्। ईश्वर त मानिसहरूको मनमा, प्रकृतिमा, राम्रो कर्ममा र अरूको सेवामा पाइन्छ। त्यसैले कविताको मुख्य सन्देश यो हो कि मानव सेवा नै साँचो ईश्वरको पूजा हो। जब हामीले दुखी मानिसलाई मद्दत गर्छौँ अथवा सहायता गर्छौँ, उनको पीडा कम हुन्छ। त्यसैले नै ईश्वरको दिव्य मुहार हँसाउँछ।